अनि यतिखेर चाहिँ केटाकेटीहरूलाई मैले माथि लिएर आएको छु। चाहिँ खाजासाजा खाएर स्कुलबाट आएर अनि होमवर्क गर्नुभन्दा अगाडि चाहिँ खेल्ने भनेर भनियो। अनि मैले चाहिँ माथि लिएर आएको छु यसरी। अनि साइकल कुदाउँदैछ मेरो नातिनी प्रार्थनाले चाहिँ। अनि स्यारोन पनि पछि पछि उसको स्केटिङ हो के भन्छ त्यसलाई, हो त्यो खेल्दैछ। उसलाई चाहिँ त्यो राम्रोसँग कुदाउन आउँदैन रहेछ क्या। मेरो नातिनी प्रार्थनाले चाहिँ मजाले कुदाउँछिन्। अनि त्यही भएको कारणले साइकल पनि सिकिसकेको छ प्रार्थनाले चाहिँ। साथीहरू, प्रार्थनाले चाहिँ यहाँ साइकल कुदाउँदैछ, मजाले घुमाउँदैछ है। अनि स्यारोन पनि खेल्दैछ, उसको फुपू दिदी पनि। अनि यहाँ प्रार्थना पनि साइकल कुदाउँदैछ, प्र्याक्टिस गर्दैछ। अब कहाँ लाने, बाटोमा गाडी गाडी धुलो हुन्छ, अनि त्यही माथि छठमा त हो है साथीहरू।
नमस्ते गाइस, आज चाहिँ हामी एउटा होइन। फेरि, फेरि, फेरि।
सोच्दैछ है।
हेलो गाइस, आज चाहिँ हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ होला। आज चाहिँ हामी बोक्सीको घर हेर्नु जाँदैछौँ। त्यो पनि फिल्म जस्तै छ। आज चाहिँ हामी धेरै धेरै खाँदैनौँ, किनकि मेरो दिदीको अस्ति पेट दुखिरहेको थियो।
अनि?
त्यो भएर चाहिँ हामी
नजिक छिटो।
पेट दुखिरहेको थियो।
अनि त्यही भएर चाहिँ पेप्सी मात्रै खाने।
आजले चाहिँ भएर पेप्सी मात्र खान्छु।
हेलो एभ्रिवान, नमस्ते। अनि स्वागत छ तपाईँहरूलाई रेबिका फ्यामिली भ्लगमा है। अहिले चाहिँ यतिखेर चाहिँ अब हामी चाहिँ फिल्म हेर्नु जानु आँटेको भन्दा पनि रातिको 8:30 बजेको। बुढाले ड्युटीबाट उतैबाट टिकट काटेर आउनुभयो, हेर्नु आएछु बोक्सीको घर है साथीहरू, बोक्सीको घर हेर्नु जाँदैछु। अब त्यो अस्ति ट्रेलर चलेको थियो नि त, त्यो डिग्री माइला हेर्नु जाँदाखेरि नि हेर्नु मन परिरहेको थियो के कस्तो छ भनेर। अनि यिनीहरूलाई चाहिँ मैले रेडी गरिसकेको छु। अब म चाहिँ खाना बनाउनु जान्छु। खाना चाहिँ रेडी गरेर अनि आएर खान्छु नि चाहिँ 2:30, 2, अन्त 2 घन्टा 15 मिनट त छ अरे होइन, त्यति नै हुन्छ अब फिल्महरू नेपाली होइन। अनि रेडी गरिसकेँ, यसलाई पनि अब लुगा चाहिँ लगाइदिइसकेको छु, यसलाई पनि जुत्ता सुत्ता लगाइदिनु बाँकी छ। पहिला चाहिँ अब म किचनमा अन्डा र विशाल, अन्डा र गुन्द्रुक पकाउनु कि अन्डा र आलु पकाउनु? मैले गुन्द्रुक र आलु पकाउँछु भनिरहेको थिएँ। अनि बुढालाई खानु मन परेन, बुढाले फेरि अन्डा ल्याइदिनु भयो, मासु ल्याउनु छैन, मासु कति पकाएर खानु भनेर मैले अनि अब चाहिँ म पकाउँछु, के पकाउँछु अब बुढालाई सोध्छु। आलु पनि उसिनिरहेको छु, अन्डा पनि उसिनिरहेको छु, गुन्द्रुक पनि भिजाइरहेको छु, के हुन्छ है। अनि खाना छिटो छिटो पकाउँछौँ। अनि हामी चाहिँ, अनि म पनि लुगासुगा लाएर रेडी भएर छोरा हामी चारजना अनि घरदेखि पाँचजना निस्किन्छौँ। अनि भिडियोलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है। अनि यही हो, अब अस्ति पनि फिल्म हेर्नु गएको थियौँ है, अहिले पनि अब गुन्द्रुक अन्डा पकाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला भन्दै हजुरहरूसँग फेरि अब किचनमा भेटघाट गर्ने नै छु है। चाहिँ छोराले फिर्ता पैसा पनि राखिदिइराखेको रहेछ। मैले तेल र प्याज सिद्धिएको थियो, आइया हौ, लिनु पठाएको थिएँ। प्याज र तेल यहाँ टेबलमा राखिदिएछ, पैसा पनि फिर्ता राखेर टोइलेट गएछ क्या हो है। हँ? ए, बल्ल बल्ल छ त। अब म पकाउँछु। यहाँ खाजा खाएर हेर्नु, खाजा खाएर हेर्नु साथीहरू, यहाँ यस्तो भदरको बनाइदिएको छ। म चाहिँ अन्डा पनि उसिन्छु, गुन्द्रुक पनि भिजाइराखेको थिएँ नि त यहाँनिर। अब मेरो बुढालाई ए अन्डा अरे आलु र गुन्द्रुक पकाउँछु भनेको थिएँ, बुढालाई मन पर्दैन। अनि अन्डा लिएर उसिन्दैछ, म चाहिँ त केटाकेटीलाई रेडी गर्दै थिएँ, यहाँ अन्डा लिएर उसिन्दैछ। यतिखेर चाहिँ म आलु तास्दैछु, किनभने यो चाहिँ गाउँबाट लिएको आलु अरे दोकानमा, त्यो बजारबाट लिएको होइन क्या, गाउँको मान्छेले लिएर चाहिँ बेच्नु दिएको रहेछ। मिठो हुन्छ दिदी लानु न भन्यो त्यो पसले भाइले। अनि मैले चाहिँ त्यो लिएर आएँ, तर साँच्चै नै मिठो क्या, कस्तो टेस्टी, आफ्नै बारीबाट फलेको पकाएको हुन्छ नि त्यस्तै टाइपको छ। अनि सानो सानो छ, तर अनि छोडाउँदा चाहिँ गाह्रै भए पनि खाँदा मिठो हुन्छ क्या। अनि म चाहिँ आलु तात्दै छिटो गरेर अनि त्यसपछि चाहिँ अनि अब फिल्म पनि हेर्नु जानुपर्ने हुन्छ नि त। अब छिटो गरेन भने टाइमै जान्छ क्या। टाइम त छ भनेर भनिन्छ, तर कति छिटो जान्छ, चाहिँ हिँड्ने बेलामा ढिलो हतार हुन्छ। अनि यसपालि चाहिँ मैले छिटो छिटो गर्दैछु। मैले चाहिँ यहाँ टमाटर दुईवटा प्याज काटेँ, एउटा लाउँछु भन्दै थिएँ तर चित्त बुझेन, दुईवटा। अनि यो टमाटर पनि ठुल्ठुलो दुईवटा छ, यति नै हाल्छु। टमाटर चाहिँ अलिकति त्यो मिक्सर गरेको थिएँ टमाटर, अनि त्यो त्यसरी पनि राख्ने गर्छु नि त, अनि त्यो पनि छ। अनि त्यसमा यो पनि म मिक्सर गरेर चाहिँ आज चाहिँ सबै टमाटर प्याज मिक्सर गरेर चाहिँ चाहिँ ग्रेभी बनाउँछु म। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कसरी पकाउँछु अन्डा र आलु मिठो टेस्टी अनि खाउँ खाउँ लाग्दो है साथीहरू। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरूलाई, नयाँ साथीहरूलाई पनि मेरो च्यानलमा
पछ्यौरी सम्हाल 16 वर्षे जोबनमा हावा आई उडौला रानी बनैमा। डाँडावारी डाँडा पारी हेर्दा कान्छीको मुहार झल्किन्छ।
चाहिँ मैले अन्डा
मखमली चोलीले सजेकी उनीलाई यो मनले
तेलमा चाहिँ मैले अन्डा खराएँ। अनि त्यसपछि चाहिँ प्याज फेरि खराएर मैले त्यहाँ मजाले प्याज खराएर पकाउँदैछु तेलमा है। अन्डा यहाँ निकालेँ। अनि यो अन्डालाई चाहिँ म के गर्छु भने साथीहरू, अन्डालाई चाहिँ त्यो हुन्छ नि, त्यो फोर्कले काँटाले चाहिँ घोच्छु क्या, दुलो दुलो चस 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 घोच्छु। त्यसो गर्दाखेरि चाहिँ सबै रस अन्डाभित्र छिर्छ क्या। अनि यहाँ ग्रेभी पनि यस्तो भयो, राम्रो भयो मेरो ग्रेभी पनि है। मिक्सर गरेको थिएँ टमाटर र आधी प्याज चाहिँ, अनि प्याज फेरि खराउँछु क्या। मलाई चाहिँ फेरि त्यो मिक्सरै गरेको प्याज नखराइ हुँदैन क्या। अनि त्यस्तो छ आदत मेरो चाहिँ। अनि ग्रेभी पनि मजाले पाक्दैछ यहाँ। अनि यो पाकिसकेपछि चाहिँ आलुसँग फेरि ग्रेभी पकाउँछु। अनि पछिबाट फेरि अनि चाहिँ अन्डा हालेर यसलाई झोल करी बनाइदिन्छु। अनि एकदम मिठो हुन्छ। अनि मसला चाहिँ मेरो यहाँनिर अजिनोमोटो पनि मलाई अलिकति टेस्टको लागि लगाइदिएँ, टेस्टी पाउडर। अनि मसला चाहिँ मैले घरमै बनाउँछु क्या, हुन्छ नि जिरा धनियाँ मिक्स मसला अनि गरम मसला कहिले आफै बनाउँछु क्या मैले चाहिँ। अनि कहिले काहीँ चाहिँ फेरि बट्टाको मसला पनि खानु मन लाग्छ नि त टेस्ट स्वादको लागि। तर प्रायः जसो चाहिँ मेरो चाहिँ घरमै म मसलाहरू बनाउँछु, आफै मिक्सरमा पिसेर राख्छु। सफा हुन्छ नि त त्यो, त्यस्तो चाहिँ घरको चाहिँ है, हाम्रो चाहिँ हामीले बनाएको चाहिँ। अनि मैले चाहिँ आज डेलिसियस अन्डा र आलु करी बनाएँ साथीहरू। यसरी हेर्नुहोस् कस्तो दामी, माथिबाट धनियाँ पनि टपिङमा लगाइदिएको छु, गार्निस गरिदिएको छु है। अनि मिठो भएको छ। मैले चाहिँ यता चुल्हा पनि पुसपास गर्दैछु क्या, फेरि मन पर्दैन नि त। अनि पकाउँदै पछि झर्छ सामानहरू, चिप्लो हुन्छ, अनि पुसिराख्छु। अनि यसरी मिठो भयो। हजुरहरूले पनि यसरी नै अन्डा करी बनाउनु सक्नुहुन्छ लो बजेटमा है, आलु र अन्डा। खाना पनि खाइसकेपछि यसलाई चाहिँ अब मुख हात धोएर पनि रेडी हुन्छ। नानीहरूलाई पनि जुत्ता सुत्ता लगाइदिएको छु, नानी पनि रेडी भइसक्यो। ए, अघि पनि खाएको तिनीहरूले त अन्डा आधी आधी अन्डा खाने। चाहिँ खाना खाएर जाने अरे प्रार्थना चाहिँ। अनि स्यारोनले चाहिँ अन्डा र अन्डा करी तरकारी आलु मात्रै खायो। अनि मलाई पनि फेरि टाइम थियो, अनि मलाई पनि खाना खानु मन लाग्यो क्या। अनि साथीहरू, अनि म खाएरै जान्छु भनेर अनि मैले खाना यहाँ खानको लागि रेडी गरेर थालमा पस्केर ल्याएको छु। छोराले चाहिँ खायो, बुढा चाहिँ।
कस्तो दामी भएछ है।
राखेको छ नि त्यहाँ दिएको थिएँ त मैले।
करेला बिहानको। बहिनी पनि थियो त उता।
प्रार्थनाको त।
पिरो भयो प्रार्थना?
रानी खाने।
अनि यतिखेर चाहिँ नातिनीले नै क्यामेरा समातेर पोज दिनु लाउँदैछ। अनि यो चाहिँ अब फेसबुकतिर राख्न अगाडि ठाडो स्टाइलमा भएको थियो नि त, लामो स्टाइलमा। अनि यसमा गर्दा चाहिँ काटियो क्या यसरी, युट्युब त्यो टाइपको, युट्युबको टाइपमा गर्दा चाहिँ काटिन्छ। अनि यहाँ पोज सिकाउँदै थियो, अनि म पनि सिक्दैछु यिनीहरूलाई।
खुसी बनाउनुको लागि।
मेरो पनि बोयफ्रेन्ड छ काठमाडौँमा,
के हो नाम बोयफ्रेन्डको?
गुन्जन खड्का।
नानी, ए तैँले यता आऊ आऊ।
भर्खर 8 बजिरहेको छ, 8:30।
हुन्छ त अनि। बिजी मलको मार्केट। हामी चाहिँ छिटो आयौँ छौँ। अनि यहाँ जाउँ न त, अब माथि गएर बसी पो राख्ने हो त। त्यो नानीलाई लिफ्टमा, ऐ त्यो नानीलाई लिफ्टतिर चेपिन्छ है, समातै हाल्यो। यिनीहरू धेरै चकचक गर्छ क्या।
तल
अँ थाहा छ।
यहाँ आइज।
ऐ नानी, चकचक नगर, आयो। चकचक होइन, चकचक। ल जाउँ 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 जाउँ।
कति फ्लोर? 5 होला होइन?
खै कति फ्लोरमा, कति फ्लोरमा?
5 होला नि, होइन त? सधैँ आइराखेको, म त थिच्दिनँ पनि। नानी यता आऊ। ए हेर न अब है, बन्द भयो, बन्द होइन, लाग्छ।
हुन्छ, के पनि गर्नु।
केयर गर्नुपर्छ नि त। कस्तो कस्तो घटना घटेको छ। बच्चालाई केयर नगर्ने। हामी चाहिँ लिफ्टभित्र चढिसक्यौँ। अब आधी घन्टा अगाडि छिटै नै आएछौँ होइन। छोरा छ मेरो बुढा, छोरा तक्लु पुण्डरिका, नानी यहाँ चकचक छ छु। अब चाहिँ हामी
आयो।
आयो, ठ्याक्क आइपुग्यो। ए यस्तो मुभी यो चाहिँ इन्ट्रेस्ट हो, बिजी मलको हल हो यो चाहिँ, बिजी मल बेसहर मुभी बेसहर। यता यस्तो जाउँ, त्यतिकै बसिराख न। लेस खुस्क्यो।
त्यही लड्छ।
हामी नै हो क्या फर्स्ट आउने छिट्टै मान्छे बोक्सीको घरको डिग्री माइला हेर्न आएको थिएँ अस्ति। बोक्सीको घर ए रहेछ त मान्छे त। अनि यसपालि चाहिँ हामी चाँडै गएको थियौँ, 8 बजे पुगेछौँ होइन साथीहरू। अनि त्यसपछि चाहिँ मान्छेहरू एक दुईजना पनि आएको रहेछ। म त हामी मात्रै पो होला भनेको। अनि केटाकेटीले चकचक गरेर यति दुःख दिएको होइन, कुद्ने, लिफ्टमा जान्छु भन्ने, भरेङमाथि चढ्छु भन्ने, यति दिएको होइन 10-15 मिनट। अनि त्यो 10-15 मिनटसम्म चाहिँ वेट गर्नु पऱ्यो।
मुभी हेर्नको लागि भिड रहेछ है आज चाहिँ एकदम।
है।
अब कतिखेर हो?
आइज, पोस्टरको छेउ खै बोक्सीको घर छैन त यहाँ त। अस्ति कहाँ पो थियो? ऊ त्यहाँ मात्रै रहेछ त।
यसो
जा। हँ?
सफा हुन्छ नि यहाँ चाहिँ जहिले पनि है।
सफा त हुन्छ त भने मेसिन लाउँछ नि त। त्यो चिसो खेलेको खेलै छ बाउ छोरा। यहाँ मोटे छोरा डल्लो बाउ सुकेको। यहाँ फोटो खिच्न स्टार्ट भयो। फुल छ फुल मान्छे। स्टार्ट
DCN,
भयो। नानी किन कुनामा गएको?
Nepal's largest digital cinema network.
ए फ्याल्लो।
ऐ के भएको? अब चिटो उफ्रेर पसिनै पसिना।
अन्त भरे उयो गर्ने।
हँ?
ऊ भन्ने भए त नि भयो अब।
हँ? किन खिच्दिनँ त हौ, किन? फिल्म चाहिँ स्टार्ट भइसक्यो त।